नेपालको संसद, जहाँ हरेक दिन अङ्कहरूको खेल चलिरहेको हुन्छ। यिनै अङ्कहरूले देशको राजनीति, शक्ति र भविष्य पनि निर्धारण गर्छन्। आज हामी यही अङ्कहरूको रहस्य बुझ्ने कोसिस गर्नेछौँ, जसले कसको सरकार बन्छ र कसको ढल्छ भन्ने तय गर्छ। ल, सुरु गरौँ है त।
नेपालको राजनीतिलाई निहाल्दा यी दुई अङ्कहरू बारम्बार सुनिन्छन्, होइन त? 184 र 138। सुन्दा त सामान्य संख्या जस्तो लाग्छ, तर होइन, यी त शक्तिको शिखरमा पुग्ने र सरकार बनाउने तालाका चाबीहरू हुन्। आज हामी यही दुई अङ्कको रहस्य खोल्नेछौँ।
ल, अब हाम्रो पहेलीको पहिलो र शक्तिशाली अङ्कबाट सुरु गरौँ, 2/3 बहुमत। आखिर के हो त यो र किन यो यति धेरै महत्त्वपूर्ण छ?
नेपालको संसदमा यो 184 भन्ने संख्याले 2/3 बहुमतलाई जनाउँछ। यो कुनै सामान्य बहुमत होइन, यो त एक विशेष खालको राजनीतिक शक्ति हो जसले धेरै कुरा बदल्न सक्छ। अब प्रश्न उठ्छ, यो 184 नै किन त? हाम्रो प्रतिनिधि सभामा जम्मा 275 जना सांसद हुनुहुन्छ। यसको 2/3 हिसाब गर्दा लगभग 183.33 आउँछ। अब आधा सांसद त हुँदैनन्, त्यसैले कुनै पनि निर्णय पास गर्न कम्तीमा 184 जना सांसदको समर्थन चाहिन्छ। यो संख्या पुर्याउन साँच्चै नै निकै गाह्रो छ।
अब आउँछ सबैभन्दा रोचक कुरा। यो 184को संख्याले कस्ता कस्ता शक्तिहरूको ढोका खोल्छ त? 2/3 बहुमत भयो भने संविधान नै संशोधन गर्न सकिन्छ, राष्ट्रपति वा उपराष्ट्रपतिलाई महाभियोग लगाउन सकिन्छ अनि संवैधानिक निकायका प्रमुखहरूलाई पनि हटाउन सकिन्छ। 2074 सालको चुनावपछि बनेको सरकारले यो संख्याको नजिक पुगेर संविधान संशोधनको कुरा पनि उठाएको थियो। त्यसैले त यसलाई राजनीतिक सुपर पावर पनि भन्ने गरिन्छ।
ओके, 184को कुरा त भयो। अब हाम्रो पहेलीको दोस्रो अङ्कतिर लागौं, जसले नयाँ सरकार कसरी बन्छ भन्ने कुरालाई देखाउँछ। ल हेर्नुहोस्, यो हो 138। राजनीतिमा यसलाई म्याजिक नम्बर पनि भनिन्छ, किनभने 275 जना सांसद भएको संसदमा सरकार बनाउन वा सरकार टिकाइराख्न चाहिने सामान्य बहुमत यही नै हो।
अब सरकार बनाउने यो खेलको नियम कहाँ लेखिएको छ त? हो, त्यो हो नेपालको संविधानको धारा 76मा। यसलाई शक्तिमा पुग्ने अफिसियल रोडम्याप वा नियम पुस्तिका भन्दा पनि हुन्छ।
यो धारा 76ले प्रधानमन्त्री बन्नका लागि भनौँ न चारवटा बाटो वा चरणहरू देखाउँछ। पहिलो, कुनै एउटै पार्टीसँग 138 भन्दा बढी सिट छ भने सिधै सरकार बन्छ। त्यो अवस्था नभए दोस्रो चरणमा दुई वा त्योभन्दा बढी पार्टी मिलेर सरकार बनाउँछन्। त्यो पनि सम्भव नभए तेस्रो चरणमा संसदको सबैभन्दा ठूलो पार्टीको नेताले मौका पाउनुहुन्छ। र अन्त्यमा यी तीनवटै अवस्था नभए कुनै पनि सांसद जसले बहुमत जुटाउन सक्छु भनेर दावी गर्छ, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
तर रोचक कुरा के छ भने पछिल्लो समय नेपालको राजनीतिमा दोस्रो बाटो अर्थात् धारा 76को उपधारा 2 अनुसार गठबन्धन सरकार बनाउने चलन नै सबैभन्दा बढी देखिएको छ। अहिलेको सरकार होस् वा यस अघिका सरकारहरू, धेरैजसो यही प्रक्रियाबाट बनेका छन्, किनभने कुनै एक दलको मात्र बहुमत नपुगेपछि दलहरू मिल्नुको विकल्प नै हुँदैन।
ल, प्रधानमन्त्री त नियुक्त हुनुभयो, तर के खेल यतिमै सकियो त? सकिएको छैन। उहाँले एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण परीक्षा पास गर्न बाँकी नै हुन्छ।
यो हो विश्वासको मतको परीक्षा। यो भनेको के हो भने नयाँ प्रधानमन्त्रीले संसदमा गएर ल हेर्नुहोस्, मसँग बहुमत छ है भनेर प्रमाणित गर्नुपर्छ। अर्थात् कम्तीमा 138 जना सांसदको समर्थन देखाउनै पर्छ। पदमा रहिरहनका लागि यो अनिवार्य छ।
र यो सबै गर्नका लागि उहाँसँग धेरै समय हुँदैन, जम्मा 30 दिन। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र यो मत जितिसक्नुपर्छ। यो समय सीमाले गर्दा राजनीतिक दौडधुप झनै बढ्छ।
अब सोचौं, यदि प्रधानमन्त्रीले यो अन्तिम परीक्षामा सफलता पाउन सक्नु भएन भने नि के हुन्छ होला? विश्वासको मत नपाउँदाको परिणाम के होला? त्यसको परिणाम एकदमै ठूलो हुन्छ। यदि प्रधानमन्त्रीले विश्वासको मत पाउन सक्नु भएन भने प्रतिनिधि सभा नै भङ्ग हुन्छ अनि 6 महिनाभित्र देशमा फेरि चुनाव गराउनुपर्छ। यसले त पुरै राजनीतिक खेललाई फेरि सुरुको बिन्दुमा ल्याइदिन्छ।
ल, हामीले धेरै कुरा गर्यौं। अब एकचोटि सर र यी मुख्य अङ्कहरूलाई फेरि हेरौँ है त, ताकि सबै कुरा स्पष्ट होस्।
ल हेर्नुहोस् त, कुल सांसद 275, सरकार बनाउन चाहिने सामान्य बहुमत त्यो म्याजिक नम्बर हो 138, अनि त्यो सुपर पावरवाला 2/3 बहुमत
त्यो हो 184। हो, यही हुन् नेपालको शक्तिको खेलका तीन मुख्य अङ्कहरू।
अब अन्तिममा एउटा महत्वपूर्ण प्रश्न। यी सबै अङ्कको खेल, यो संवैधानिक प्रक्रिया, के यसले साँच्चै देशलाई स्थिर सरकार दिन सकेको छ त? यो प्रश्नको उत्तर सायद हामी सबैले खोजिरहेका छौं।